नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यो नयाँ भिडियोमा। आज हामीहरू स्मार्ट वेल्थ प्रो को विकली न्युजलेटर नेप्से वाचको बारेमा कुरा गर्नेछौँ। स्मार्ट वेल्थ प्रोले हरेक हप्ता साप्ताहिक न्युजलेटर सार्वजनिक गर्ने गर्छ र यसमा विभिन्न सेक्सन्सहरू रहेका हुन्छन्। त्योभन्दा अघि हामी हेरौँ, स्मार्ट वेल्थ प्रो नेपाली सेयर बजार विश्लेषण तथा मल्टिपल पोर्टफोलियो म्यानेजमेन्ट सफ्टवेयर रहेको छ। यसबाट तपाईँहरूले fundamental analysis, technical analysis, company analysis, mutual fund analysis, market analysis, multiple portfolio management, weekly newsletter तथा ट्रेनिङ र सपोर्ट जस्ता सुविधाहरू पाउन सक्नुहुन्छ। आजै तपाईँहरूले ओपन अकाउन्ट गर्न सक्नुहुन्छ। ओपन अकाउन्टमा गएर यहाँ 7 दिनको फ्री ट्रायल पनि राखिएको छ। विकली न्युजलेटरको डिटेलमा कस्तो छ यो, कसरी एक्सेस गर्ने जस्ता कुराहरू। नेप्से वाच न्युजलेटर केही समय अघिसम्म स्मार्ट वेल्थ प्रो सब्सक्राइबरको लागि एक्सक्लुजिभ थियो, तर अहिले तपाईँले स्मार्ट वेल्थ प्रो लगइन गरेर फ्री लगइन जुन 7 डेज फ्री ट्रायल रहेको छ त्यो गरेर एक्सेस गर्न सक्नुहुन्छ। यसै गरी तपाईँको एक्सपायर भइसकेपछि 7 दिन त्यही पनि तपाईँ लगइन गरेर आएर हेरिराख्न न्युजलेटर चाहिँ सक्नुहुन्छ। तर अरू फिचर्सहरू जस्तै fundamental technical analysis, company analysis यस्ता अरू फिचर्सहरूको लागि चाहिँ तपाईँले पेड सब्सक्रिप्सन लिनुपर्ने हुन्छ 7 दिन पश्चात। एक्सपायर भइसके तापनि न्युजलेटर चाहिँ तपाईँले हेरिराख्न सक्नुहुन्छ। अब हामी सिस्टममै गएर हेरौँ न्युजलेटर कसरी एक्सेस गर्ने, कहाँ छ, के के हुन्छ जस्ता कुराहरू। तपाईँले एकाउन्ट खोलिसकेपछि सिम्पली लगइन गर्न सक्नुहुन्छ। यहाँ न्युजलेटर देखिन्छ, यसमा क्लिक गर्न सक्नुहुन्छ र हजुर न्युजलेटर सेक्सनमा चाहिँ आउनुहुन्छ। अथवा तपाईँ सिस्टमभित्रै हुनुहुन्छ भने यहाँ न्युजलेटर लेखिएको छ, त्यहाँ गएर पनि एक्सेस गर्न सक्नुहुन्छ। अब यो भनेको न्युजलेटरको पेज हो। यहाँ अहिलेसम्मका सबै हिस्टोरिकल न्युजलेटर तथा पहिलेका भोल्युमहरू, भोल्युम 1, भोल्युम 2 चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सो यो जुन माथि सबैभन्दा हुन्छ लेटेस्ट इस्यु, सबैभन्दा लास्टमा पब्लिस भएको न्युजलेटर हो भने तलका चाहिँ सब्सिक्वेन्टली त्योभन्दा अगाडिको हप्ताको, त्योभन्दा अगाडिको हप्ताको त्यसरी राखिएको छ। अब न्युजलेटरभित्र के के सेक्सनहरू छन् त हामी हेरौँ। Weekly NEPSE overview, NEPSE weekly update रहेको हुन्छ। नेप्से यो हप्ता कसरी हिँड्यो त, टर्नओभरहरू यो हप्ताका हरेक दिनको, सब इन्डेक्सको पर्फर्मेन्सहरू, इन्डेक्सहरूको, स्टक मार्केट मुभर्स यानि कि टप गेनर र टप लुजर्सहरू, र अन्तिम दिन त्यो साताको कसरी नेप्से क्लोज भयो त, कति पर्सेन्टेज गेन सहित लास्ट ट्रेडिङ डे कुनै पनि हप्ताकोमा एसआइसिएल सर्किट हानेर क्लोज भएछ। सो यसरी हजुरले चाहिँ यो पेज हेरेर कसरी क्लोज भएको छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। यसै गरी दोस्रो सेक्सन रहेको छ मेजर हाइलाइट्स। कुनै पनि साताका महत्त्वपूर्ण न्युजहरू, स्टक मार्केटमा एफेक्ट गर्ने न्युजहरू, एनआरबी अथवा रेगुलेटरी बडिजहरूबाट आएकादेखि लिएर विभिन्न कम्पनीहरूको इम्पोर्टेन्ट न्युजहरू देख्न सक्नुहुन्छ। यसै गरी इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू, राइट सेयर, बन्ड्स, डिभिडेन्ड्सहरूको डिटेल्सहरू चाहिँ देख्न सक्नुहुन्छ कुनै पनि हप्ताको लागि। बोनस, डिभेन्चर कुनै पनि लिस्टिङ भएको छ नेप्सेमा भने त्यस्ता पनि देख्न सक्नुहुन्छ र प्राइस एडजस्टमेन्टहरू राइट या बोनस सेयरबाट। यसै गरी कम्युनिटी सेन्टिमेन्टको रिजल्ट पहिलेको साताको त्यो देख्न सक्नुहुन्छ भने आगामी हप्ताको लागि प्रश्न पनि राखेका हुन्छौँ जसको रिजल्ट अर्को हप्ता आउँछ। सो त्यो भोटिङ पनि गर्न सक्नुहुन्छ। सो मेजर हाइलाइट्समा यी कुराहरू रहेका हुन्छन्। थर्ड र फोर्थ सेक्सनमा रहेको छ नेप्से टेक्निकल्स र प्राइस एक्सन। यो दुइटैले चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस देखाउनेछ। सो हामीले टेक्निकल एनालाइसिसमा चाहिँ विभिन्न अप्रोचबाट गरिरहेका हुन्छौँ। कहिले हामीले इन्डिकेटर्सहरूको अत्याधिक प्रयोग गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ हामीले चाहिँ प्राइस एक्सन मात्र अथवा भोल्युम प्राइसहरूको इन्फर्मेसनबाट चाहिँ एनालाइसिस गरिरहेका हुन्छौँ। सो टेक्निकल एनालाइसिसमा यो साता हामीले के राखेका थियौँ भने सर्ट टर्म एनालाइसिस, यानि कि सर्ट टर्ममा कस्तो छ, सर्ट टर्ममा हजुरले इन्ट्री गर्नु उपयुक्त हुन्छ हुँदैन। यसै गरी मिड टर्ममा कस्तो छ, यानि कि विकली चार्टमा कस्तो छ, सर्ट टर्म, मिड टर्म, यसै गरी लङ टर्ममा मन्थली चार्टमा कस्तो देखिएको छ त। सो तपाईँको इन्भेस्टमेन्ट होराइजन कस्तो छ, तपाईँ सर्ट ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ अथवा मिड टर्म अथवा लङ टर्म के गर्न खोज्दै हुनुहुन्छ, त्यो अनुसार चाहिँ हामीले एनालाइसिस गरेर राखेका छौँ। नेक्स्ट मुभ के हुनसक्छ त तपाईँको उपयुक्त, यस्तो कुरा पनि राखेका हुन्छौँ। सो यो चाहिँ जहिले यही फर्मेटमा आउँछ भन्ने छैन, तर हामीले सकेसम्म धेरै कुराहरू र रेलेभेन्ट कुराहरू कभर हुने गरी टेक्निकल एनालाइसिस चाहिँ गरेका हुन्छौँ। टेक्निकल इन्डिकेटर RSI, MACD, Bollinger ब्यान्डहरूको analysis पनि हामीले जब उपयुक्त हुन्छ, जब त्यसले केही इन्फर्मेसन दिइरहेको हुन्छ महत्त्वपूर्ण, तब हामीले राख्न सक्छौँ।
यसै गरी अर्को सेक्सन भनेको हाम्रो कम्पनी एनालाइसिस सेक्सन रहेको छ। यो सेक्सन चाहिँ हाम्रो सर्वाधिक मन पराइएको र न्युज लेटर रिडरहरूले यो एभ्री विक पढ्ने, यसको आधारमा चाहिँ आफ्नो विभिन्न डिसिजन्सहरू बनाउने पनि गर्ने गर्नुहुन्छ। सो हामीले कम्पनी एनालाइसिसमा चाहिँ कुनै पनि हप्ता कम्प्लिट मार्केट स्टडी गरेर, सेक्टरहरूको स्टडी गरेर, सेक्टर एनालाइसिसहरू गरेर चाहिँ हामीले एउटा कम्पनी निकाल्छौँ र त्यो कम्पनीलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ। सो हामीले कम्पनी एनालाइसिस गरिसके पश्चात योमा के गर्दा उपयुक्त हुन्छ त भन्ने कुरा पनि गर्छौँ। जस्तो मानौँ कुनै राइट प्राइसमा तपाईँले पर्खिन सक्नुहुन्छ अथवा इमिडिएटली बाई पोजिसन चाहिँ इनिसिएट गर्न सक्नुहुन्छ अथवा सेल गर्न उपयुक्त होला यो प्राइसमा भन्ने जस्ता इन्फर्मेसन हामीले राखेका हुन्छौँ। सो यो विक हामीले सिद्धार्थ ब्याङ्कको एनालाइसिस गरेका थियौँ। सो हामीले चाहिँ फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस, विभिन्न एनालाइसिसहरू चाहिँ गर्छौँ। यसै गरी हामीले अर्को हप्ता हामीले शिवम सिमेन्टको could this be the right time to sell भनेर पनि एनालाइसिस गरेका थियौँ। कहिलेकाहीँ सेल गर्नु उपयुक्त होला भने हामी त्यो अनुसार पनि एनालाइसिस गरिरहेका हुन्छौँ। सो कम्पनी एनालाइसिस चाहिँ विभिन्न फर्मेटमा आउँछ। कहिलेकाहीँ हामीले तिन चारवटा कम्पनीको कम्पेरिजन पनि गरिरहेका हुन्छौँ, कहिलेकाहीँ हामीले टेक्निकल्ली धेरै गइरहेका हुन्छौँ भने कहिलेकाहीँ हामी फन्डामेन्टल्ली फोकस गरिरहेका हुन्छौँ। सो कम्पनी एनालाइसिस सेक्सन चाहिँ तपाईँहरूको आफ्नो ज्ञान बढाउनलाई पनि कसरी एनालाइसिस कुन अप्रोचमा गर्ने, सो त्यस्तो कुराहरूको लागि पनि तपाईँले यो सेक्सन चाहिँ रिफर गर्न सक्नुहुन्छ। यसै गरी अर्को महत्त्वपूर्ण सेक्सन भनेको म्याक्रो इकोनोमिक सेक्सन हो। सेयर बजारलाई म्याक्रो इकोनोमिक फ्याक्टरहरूले धेरै इफेक्ट गरिरहेको हुन्छ। लेन्डिङ रेट भयो, डिपोजिट रेट भयो, मोनिटरी पोलिसी हुनसक्छ, मोनिटरी पोलिसीको रिभ्युजहरू हुनसक्छ। सो त्यस्तो कुराहरू चाहिँ म्याक्रो इकोनोमिक सेक्सनमा हामी देख्न सक्छौँ। सो तपाईँले देख्न सक्नुहुन्छ म्याक्रो इकोनोमिक इन्डिकेटर, टोटल डिपोजिट्सहरू भयो, सो यस्तो macro economic indicator, foreign exchange रेट्सहरू, यसै गरी कमोडिटीको प्राइसेसहरू, deposits, claim on private सेक्टर, यस्तो विभिन्न इन्फर्मेसनहरू चाहिँ राखेका हुन्छ। यसै गरी कहिलेकाहीँ हाम्रो रिभ्यूहरू आएको बेला, मोनिटरी पोलिसीहरू आएको बेला हामी त्यसको छुट्टै सेक्सन पनि बनाएर राख्छौँ। सो यो न्युज लेटर पढिसकेपछि चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट म्याक्रो इकोनोमिक फ्याक्टरहरू जुन छ त्यो हप्ताको लागि र आगामी हप्ताहरूमा एफेक्ट गर्न सक्ने कुराहरू तपाईँले सहजै थाहा पाउन सक्नुहुन्छ। सो यो न्युज लेटर चाहिँ कम्प्लिट प्याकेज जस्तो रहेको छ। तपाईँले यसलाई चाहिँ एकदमै इम्पोर्टेन्ट टुलको रूपमा आफ्नो टुल किटमा राख्न सक्नुहुन्छ। अब जाउँ अर्को सेक्सनमा। अर्को सेक्सन रहेको छ हाम्रो एडिटोरियल। जो यो न्युज लेटरको एनालिस्ट हुनुहुन्छ उहाँले चाहिँ के छ त क्लोजिङ मेसेज, कुनै इन्फर्मेसन हुनसक्छ, कुनै नलेजको कुरा हुनसक्छ अथवा कुनै कसन अपनाउने जस्ता कुराहरू चाहिँ हामीले गरिरहेका हुन्छौँ। यसै गरी हजुरहरूको केही फिडब्याक हुनसक्छ न्युज लेटरमा, यो कम्पनी एनालाइसिस गरिदिए हुन्थ्यो जस्तो लाग्न सक्छ। बेलामा चाहिँ हाम्रो सपोर्ट टिम एकदमै रेस्पोन्सिभ हुनुहुन्छ र हजुरहरूले चाहिँ यहाँ क्लिक गरेर हाम्रो फर्ममा फिडब्याक राख्न सक्नुहुन्छ। अर्को सेक्सन हाम्रो त्यो माथि learning strategy of the expert, यानि कि एक्सपर्टहरूको कस्तो स्ट्राटेजी रहन्छ त, एक्सपर्टको नलेजहरू, त्यस्तो चाहिँ हामीले राख्ने गरेका छौँ। सो लिक्विडिटीको धेरै कुरा आइरहेको थियो, जुन बेला जे रेलिभेन्ट हुन्छ त्यो कुरा चाहिँ हामीले स्ट्राटेजी अफ the expert सेक्सनमा राख्ने गर्छौँ। यो बाहेक हाम्रो यो न्युज लेटरमा चाहिँ अरू विभिन्न सेक्सन्सहरू चाहिँ एड भइरहेछन्, जस्तो हामीले सेक्टरल एनालाइसिस, सेक्टरल पिई रेसियोहरूदेखि लिएर विभिन्न कुरा चाहिँ गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यो न्युज लेटरमा धेरै कुराहरू एउटा लेम्यानले बुझ्ने हिसाबले राखिएको हुन्छ। तपाईँले चाहिँ यो एकदम एनालिस्ट टर्म्स हुन्छ, जार्गन्सहरू हुनसक्छ, सो त्यस्तो कुराहरू चाहिँ यहाँ हुँदैन। यहाँ चाहिँ सिम्पल तरिकाले नै राखिएको हुन्छ। यहाँ चाहिँ बुलिस छ, बेयरिस छ, कम्पनी यस्तो छ, गुड ब्याड, यस्तो सिम्पल टर्ममा चाहिँ राखिएको हुन्छ। यसै गरी चार्टको अत्याधिक प्रयोग छ, तपाईँले इमेज हेरेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। र केही कन्फ्युजन भएमा, कुनै टर्मिनोलोजिजहरू यहाँ कुनै कुनै कन्फ्युजन हुनसक्छ, सो त्यो भएमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ हाम्रो फाइनेन्सियल ग्लोसरीमा पनि कभर गरेका छौँ। स्मार्ट वेल्थ प्रो भित्रै रहेको फाइनेन्सियल ग्लोसरी सेक्सन छ, त्यहाँभित्र गएर पनि तपाईँहरूले कुनै कुनै टर्मिनोलोजी न्युज लेटरमा प्रयोग भएको अथवा कतै सुन्नुभएको टर्महरू हुनसक्छ, सो त्यस्तो चाहिँ हजुरले यहाँ आएर त्यो के रहेछ त त्यसको अर्थ भनेर सबै बुझ्न सक्नुहुन्छ। फेरि पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु कि यो तपाईँहरूले 7 दिनको फ्री ट्रायल www.smartwealthpro.com मा गएर ओपन अकाउन्ट गर्नुहोस् र ओपन अकाउन्ट गरिसकेपछि तपाईँले चाहिँ न्युज लेटर जहिले पनि पाउन सक्नुहुन्छ। तपाईँको 7 दिनको फ्री ट्रायल एक्सपायर भइसकेपछि पनि सिस्टममा आएर यो न्युज लेटर हेरिराख्न सक्नुहुन्छ, यहाँबाट ज्ञान लिन सक्नुहुन्छ। र अरू फिचर्सहरू, फन्डामेन्टल टेक्निकल एनालाइसिसका फिचर्सहरू हुन सक्छन् होइन। सो यी फिचर्सहरूको लागि चाहिँ तपाईँले पेड सब्सक्रिप्सन लिनुपर्ने हुन्छ।
सेयर बजारबाट राम्रो गर्ने र सेयर बजारमा राम्रो गर्न नसक्ने बिच फरक भनेको उनीहरूको एनालाइसिस, उनीहरूले कति टाइम सेयर बजारमा दिन्छन्, कति इन्फर्मेसनहरू चाहिँ ग्रास्प गर्छन् भन्ने कुराहरू हो। सो तपाईँले यो न्युज लेटर पढेर चाहिँ आफ्नो इन्भेस्टमेन्ट डिसिजनलाई नेक्स्ट लेभलमा लान सक्नुहुन्छ। तपाईँहरूको लगानी सुरक्षित रहोस्, यही भन्दै आजको यो भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद।